ल, आज हाम्रो पुसको 9-6 गतेदेखि हामीले यो किरात बस्ती दानाबारी हाइकिङ ट्र्याकलाई हामीले यसरी उकालो बनाउँदै लैजाने निर्णय गरेका छौँ। यसो गर्दै यसमा चाहिँ ढलाइ गर्ने, त्यसमा चाहिँ सिँढी बनाउने, यसरी जाने भनेर हामीले चाहिँ गरेका छौँ। यो सानो स्पेस भएकोले सानै ठाउँमा, अब तपाईँको ठुलो स्पेस भएको ठाउँमा चाहिँ ठुलै बनाएर लैजाने भनेर गरेका छौँ। अनि यसरी गर्दै सिँढी बनाउँदै जाँदाखेरि चाहिँ सजिलो हाम्रो हिँड्नेहरूलाई पनि हुनाले यी भाइहरू काम गर्दैछन्। अनि हैट, अनि पुसको बेला कतिको घाम लागेको छ त?
पुस होइन यो।
हैट तेरि, ल पुसको बेलामा होइन, आज पुसको 6 गते यत्रो घामले टन्तलपुर हामी चाहिँ जाडो हुन्छ भनेर गरेको, झन् साह्रो तातोले त मार्ने भयो त होइन। ल तोलीहरू म उकालो लाग्यो। ल यसको अब घामले त साह्रो पारो त हौ,
भित्री कोट भनेको त यहाँ बाहिरीको त चाहिँदैन।
बाहिरी कोट होइन। ए हामीले यसरी ढुङ्गा यो सेउदी खोलाको अनि यसरी। अनि पाङमेन कान्छाको के छ हौ होइन?
अहिलेसम्म ठिकै छ, बाटो खनिरहेको छु होइन।
हैट,
अब यो चाहिँ के भन्छ भने हाम्रो हाइकिङ जाने यात्रा दानाबारीसम्म चाहिँ हाइकिङ को सुरुवात हुँदैछ।
दानाबारीसम्मै। ल ल ल ल ल ल, अच्छा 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 अच्छा। ल हामीले यसरी गर्दैछौँ। यहाँ यो अर्को हाम्रो साथीहरू पनि हुनुहुन्छ है। फेरि यहाँ साथीहरूलाई कतिको भोक लागेको छ हौ भन। है, हामीले यसरी हाइकिङ ट्र्याक खन्दै जाँदैछौँ। यसमा सिँढीको खन्नु मात्रै त छिटो हुने, अब यो सिँढी लाउनु चाहिँ अलिकति ढिलो हुने। हामीले यी भाइ भान्जाहरूसँग सबैजना सहकार्य गरेर हामीले गर्दैछौँ। निकै समय लाग्छ। मुनि बाइक छ है साथीहरू, लाग्छ ऊ त्यहाँ। अनि यसरी लिएर जाँदैछौँ। जय हाइकिङ, जय श्रमदान।